दर्शक महानुभावहरू नमस्कार। निकै नै चर्चित तथा लोकप्रिय सिरियल बुहारीको यति बेला हामीले नयाँ एपिसोड हेर्दै गर्दा रामको चलाखीपूर्ण व्यवहारको अगाडि शक्तिको केही लागेको छैन। दर्शकवृन्द, शक्ति निरीह जस्तै भएका छन्। उता शक्तिले विकी र मुनाको बिहे गर्नको लागि जब मुनालाई चोख्याउने भन्दै पूजा लगाइरहेका थिए दुर्गा आमा र शक्तिको अगाडि जब रामले भने यस्तो व्यवहार गरेका छन्, उनीहरू थाहा पाउनै सकेका छैनन् र अन्तमा त्यहाँबाट मुनालाई नै भगाएर लगेको अवस्था हामीले देखेका छौँ। दर्शकवृन्द, साँच्चै नै रामको यो चलाखीपूर्ण व्यवहारको लागि स्यालुट गर्नै पर्छ। रामले जब दर्शकवृन्द त्यहाँ ती दुर्गा आमा र शक्तिले उनीहरूलाई जब चोख्याउने भन्दै पूजा गरिरहेका थिए पण्डितले, त्यत्तिकै क्रममा त्यहाँ पूजा लगाउँदै गर्दाखेरि मुना भने अत्यन्तै रोइरहेकी थिइन्। मुनाले भनिरहेकी थिइन्, मलाई यो पापीहरूको जन्जालबाट छुट्याइदिन भगवान भन्दै जसरी उनले रोइरहेकी थिइन्, त्यतिकै क्रममा जोगीको भेषमा जब त्यहाँ राम पुगेका छन्, दर्शकवृन्द रामलाई भगाउने भन्छन्, तर दुर्गाले भनेकी थिइन् यस्तो शुभ कार्य हुँदै गर्दा जोगी आएका छन्, जोगीलाई सिधा दिएर पठाउनुपर्छ, जोगीलाई दान दक्षिणा दिएर पठाउनुपर्छ भन्दै उनले त्यहाँबाट मुनालाई दिनको लागि जान्छन् र मुनाले उनलाई दान दक्षिणा लिएर दिँदै गर्दा त्यहाँ रामले चिरकाटो निकालेर दिन्छन्, चिठी निकालेर मुनालाई दिन्छन्। उनी एकछिन सोचिरहेकी हुन्छन् र त्यस लगत्तै उनी भित्र गएर पढ्दै गर्दा उनी पक्कै नै धेरै खुसी भएकी छिन् र उनी आएर त्यहाँ विकीसँग जब त्यहाँ पूजामा बसेको हामी देखेका थियौँ। खुसीका साथ आएर रामले के लेखेका थिए त्यसमा थाहा भएन दर्शकवृन्द, तर जब पूजा लाग्दै थियो र त्यहाँ विकी र मुना एक ठाउँ बसेका थिए, त्यत्तिकै क्रममा जब उनीहरूले घुम्टो ओढेका थिए र दुधले नुहाउने क्रम चलिरहेको थियो, दर्शकवृन्द नुहाउनको लागि तयारी हुँदै गर्दा रामका गाउँले लगायत रामहरू त्यहाँ गएका छन् र त्यहाँ पुगेका छन्। दर्शकवृन्द, उता सुर्ती र सिर्जना थाहा नपाए जस्तो गरेर त्यहाँ नाचिरहेका छन्, मस्त छन् नाच्नमा। रामका गाउँलेहरू पुगिसकेपछि त्यहाँ राम राम नामले जब उनीहरू नाच्दै थिए, नाच्ने क्रममा केही समयपछि उनीहरू उभिए जस्तो देखिन्छ र त्यहाँबाट ती शक्तिकी श्रीमतीलाई त्यहाँ बसालिसकेपछि जब विकीको साइडमा पूजामा बसालेर मुनालाई नै त्यहाँबाट गायब बनाएर लगेको अवस्था हामीले देखेका थियौँ। दर्शकवृन्द, जब ती पण्डितले भनेका थिए तपाईँहरूले आफ्नो आफ्नो छोराछोरीलाई टिको लगाइदिनुहोस् भनेर उनले भन्दै गर्दा साँच्ची नै त्यहाँ उनीहरूले विकीलाई त टिको लगाइदिन्छन् शक्तिले। जब दुर्गाले टिको लगाउनको लागि त्यो कपडा खोल्दै गर्दा भित्र आफ्नै सम्धिनी भनाउँदै रहेको र उनी अचम्म परेका छन् र चकित परेका छन्। रामले के गरे होला त यसरी र कसरी गरे होला त भनेर उनीहरू अत्यन्तै चकित परेको अवस्था छ र त्यहाँबाट मुनालाई लगेर गाउँलेहरू गएका छन्। उता गाउँलेहरूले अब मुनालाई कहाँ लगे होलान् त, ती गाउँलेहरू अब राउटेको भेषमा जङ्गलमा बसिरहेको अवस्था छ भने उता राम आउँदैन, रामले केही गर्न सक्दैन, डराएको छ, साडी र चोलो गुन्यु लगाएर पठाइसकेपछि अब त्यो आउने हिम्मत छैन भनेर जसरी शक्तिले भनेका थिए त्यो पनि फेल खाएको छ। अन्तत दुर्गा आमाले पनि हारेकी छिन् यति बेलाको समयमा। अब ती गाउँलेहरूले अब रामले कहाँ लग्यो होलान् त त्यो मुनालाई, पक्कै पनि अब अर्को आउँदो एपिसोडमा हामीले मुना र राम र कमलाको मिलन भएको त देखेका थियौँ। अब साँच्चै नै दुर्गा आमा र शक्तिले हारेको हामीले आउँदो नयाँ एपिसोडमा देख्नेछौँ। दर्शकवृन्द, साँच्चै नै उनी कहिले जोगीको भेषमा त कहिले उनी नाच्नको लागि उनी भजन टाइपको जुन गीत गाएर त्यहाँ पुगेका थिए, अनेक रूप रङ्गमा देख्न सकिने ती रामको चलाखीपूर्ण व्यवहार शक्ति र दुर्गाको लागि अत्यन्तै नकारात्मक परेको छ र उनीहरूले यो लडाइँ जित्न सक्दैनन् भनेर हामी देख्न सक्छौँ। कमला, मुना र रामको फ्यान हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि अर्को भिडियोमा भेटौँला। हस्त नमस्ते।